तिहार पर्व महान सांस्कृतिक पर्व हो, तर यसको पृष्ठभूमिमा जे जति सांस्कृतिक महत्त्व देखिएका छन् त्योभन्दा पनि बढी वैज्ञानिक महत्त्व देखा पर्दछन्। जस्तो चराहरू भनेका वातावरण सन्तुलनका प्रतीक हुन्। बालीनालीमा लाग्ने किराहरू खाइदिएर चराहरूले कृषि प्रधान मुलुकमा कृषकहरूलाई सहयोग पुर्याउने काम त यसै पनि गर्दै आएका छन्। अप्रत्यक्ष रूपमा उनीहरूले मौसम सन्तुलनको दिशामा पनि त्यति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। वर्षको एक दिन कागको पूजा गर्ने प्रसङ्गले मानिसलाई सधैँभरि चराहरू र उनीहरूका वासस्थानप्रति इमान्दार हुनुपर्छ भन्ने सन्देश दिन खोजेको बुझिन्छ। त्यस्तै कुकुरको स्वाभिमानी भक्ति त यसै पनि संसारमा प्रसिद्ध छ। गोरु तिहार, हल तिहार वा गोवर्धन पूजा चौथो दिन मनाइन्छ। पौराणिक कथाअनुसार गोवर्धन गोकुल नजिक रहेको एक पर्वत हो। विश्वासअनुसार कृष्ण भगवान गोकुलमा गोपालहरूसँग बस्दथे। गोपालहरू देवताका राजा इन्द्रको पूजा गर्दथे, तर इन्द्रबाट उनीहरूले केही पाउँदैनथिए। कृष्णले एक दिन गोकुलवासीहरूलाई केही नदिने इन्द्रको पूजा गर्नुभन्दा खनिज घाँस दाउरा दिने गोवर्धन पर्वतको पूजा गर्नु राम्रो हो भन्ने कुरा राख्दछन् र सबैजना त्यसो गर्न राजी हुन्छन् र गोवर्धन पर्वतको पूजा हुन्छ। आफ्नो सट्टा गोवर्धन पर्वतको पूजा गरेकोमा रिसाएका इन्द्रले गोकुलमा असिना र पानीको वृष्टि गराउँछन् र भगवान कृष्णले गोवर्धन पर्वतलाई हातले उचालेर सबै गोकुलवासीहरूलाई आश्रय दिन्छन् र अन्त्यमा आफ्नो हार मानी गल्तीको लागि कृष्ण समक्ष क्षमा माग्छन्। भनिन्छ त्यसै दिनदेखि गोवर्धन पर्वतको पूजा आरम्भ भएको हो। संस्कृतमा गौ भनेको गाई हो, त्यसैले गोवर्धन, गोकुल, गोपाल यी शब्दहरूले त्यस बेलाको समाजमा गाईलाई दिएको सम्मान प्रस्ट्याउँछ। त्यसैले त्यसै दिन नेपालीहरूले सालभर अन्न उब्जाउन हलो तानी मानिसहरूको पालनारी गोरुको लागि पूजा गर्दछन्। केएनके एडभाइसलाई सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई प्रेस गरिदिनु होला।